हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आज चाहिँ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सन्चै छु भन्दा पनि बिरामी भएर यहाँ सबै हात खुट्टा दुखेर थर्र कामेको जस्तो भइरहेछ। खानामा छ आज मेरो यहाँ सिस्नो अनि मकैको पिठे भात अनि काउली पर्लाङ पुर्लुङ बनाएको, अनि यहाँ छ कुखुराको मासुको अचार अनि टिमुर। यहाँ टिमुर हाल्नुपर्छ। कागतीको अचार त खानुहुन्न होला। टिमुरको अचार, सिस्नो, दामी साथीहरू। यतापट्टि चाहिँ राख्नुपर्छ क्या, आफ्नै बारीको काउली। कागतीको अचार। कागती र खबरेको दामी छ। चिकनको अचार बनाएको मैले। तातोले जम्मै पेल्यो। यहीँ हाल्नु पर्छ साथीहरू, धेरै तातो रहेछ, एकदमै तातो नभए मिठो हुँदैन, तातो धेर भएर झन्डै त्यसै त जाडो चिसो लागेर टाउको दुखेर हात खुट्टा दुखेर मर्ने बेला भइरहेछ। कस्तो दामी छ कि।
दामी होइन? सिस्नो चाहिँ तातो र झन् मेरो पिल्ছি आज। लसुन टिमुर खुर्सानीको अचार। अदुवा। होइन त्यहाँ। अचार बनाउँदा चाहिँ खाना रुच्ने रहेछ। चिकनको अचार। सँग पनि ठिक छ, चाउमिनसँग पनि, थुक्पासँग पनि, खानासँग खाँदा पनि एकदम दामी हुने रहेछ। फुल भयो टम्मी।
सादा काउली बनाएको मैले, खोर्सानी मात्रै पड्काएर। कहिले काहीँ त्यस्तो पनि खानुपर्छ। अरे लु कति त टाउको दुख्छ जस्तो, चिसो लाग्छ। मुन्टो दुखेर हात खुट्टा छुनु नभएर कुम दुखेर टाउको दुखेर मर्न आँटिसक्यो। ल एकदम मिठो भयो। बोनलेस बनाउनुहुन्छ अरूहरूले चाहिँ, म चाहिँ बोने भएको हड्डी यसो त। यो कागतीको अचारमा चाहिँ मैले कागती सरसरी काटेर अदुवा पनि चिटिक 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 परेर काटेर डल अकबरे अनि हल्का मौली सोप तोरी भुटेर जिरा धनियाँ लाएर बनाएको। यस्तो दामी भएको छ कि रसिलो न रसिलो। बोक्रा शुद्धै बनाएको छु मैले, मिठो भएको छ, अमिलो। त्यो नयाँमा चाहिँ तितो तितो हुन्छ, बोक्रा अब बोक्रैसँग लगाएको भएन, पुरानो भएपछि चाहिँ यो अमिलोको रसले भिज्छ। अनि हेर्नु यहाँ यस्तो दामी छ कि। अनि खाँदाखेरि अकबरे यो अमिलो हल्का अदुवाको टेस्ट आउँदा कस्तो मिठो हुन्छ साथीहरू। अदुवामा पनि अमिलो, खोर्सानी, नुन सबै पसिसकेको छ। अनि दामी अमिलो अमिलो काँचो अदुवाको टेस्ट कस्तो मिठो हुन्छ। खानुभएको छ नि होला हजुरहरूले। 1 केजी त बनाएको थियो अचार, मिठो भयो। मेरो श्रीमानलाई खुब मनपर्छ। आज लास्ट थियो दुई चारवटा, अनि दुईजनाले बाँडेर खाएको थियौँ। उहाँलाई चाहिँ अझै छ जस्तो लागेको छ, खान्छु है भन्नुभयो। म त अर्को पोर्कको पो अचार खान आँट्नु भएको हुन्छ भन्छ त, चिकन अचार खानु खोज्नु भएको रहेछ। सकिसक्यो, अब बनाउनुपर्छ। 1 केजी ल्याएर फेरि। एकदम मिठो भयो साथीहरू। हजुरहरूलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परेमा लाइक, कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस्त bye bye, see you again in next video, love you all. ल साथीहरू हेर्नुहोस् है मेरो कुखुराहरू अस्ति मङ्सिरमा लगाएको यत्रो भइरहेछ। अनि यहाँ चाहिँ कुखुराले मैदान बनाएर छ लसुन। यहाँ छ मेरो काउली, अब चाहिँ बल्ल फुल्नु थालिरहेछ। अब खाइन्छ काउलीको तरकारी। सबैतिर काउली लागिसकेको छ। अब काउली काउली, ए अब चाहिँ बटोबटी काउली लागिसकेको छ। अब चाहिँ तरकारी खानलाई हामीलाई खाँचो हुँदैन लाग्दैछ। डल्ला डुली यहीँ यो मटर पनि हुँदैछ, यो पनि छ बकुला पनि, तर यसलाई चाहिँ लाइले डल्लो पाल्नु थालिरहेछ। अनि चाहिँ मेरो यहाँ मैले मटरलाई थाङ्रा लगाएको, यता छ छ्यापी। छ्यापी चाहिँ त्यति गतिलो भइरहेको छैन, किन भन्दा यसैमा मैले तोरीको साग त्यसैमा अनि चम्सुर लगाएको थिएँ। तोरीको साग पहिले खाएँ अनि फेरि चम्सुर गर्दा ढिलो भयो, त्यो झमझम परेको हुनुपर्ने, एक एकवटा लिङ्रिङ लिङ्रिङको मात्रै भयो। अब भएन यसपालि हाम्रो। रायोको साग पनि हुँदैछ। यता मटरलाई थाङ्रा लगाएको मैले। मेरो मटरलाई थाङ्रा वरिपरि पानेन, आज चाहिँ लड्ने भयो आज उकालोमा। अब बल्ल चढो। हेर्नुहोस् यहाँ पाक्चोय कत्रो कत्रो भइरहेछ। यो चाहिँ बिउको लागि मैले फुलाउनलाई राख्या हो। पाक्चोय, मटर, यता बन्दाकोपी र लेटेस्ट छ। लेटेस्ट के भन्छ त्यो, लेटेस्ट त हो। ए यहाँ छ पक्चोय साग, हेर्नु यहीँ। मेरो कान्छी बहिनीले कति खान्थ्यो होला त यत्रो यत्रो घाँस लगाएर उसँग च्याउच्याउसँग। भाइ पनि खान्थ्यो चाउमिनमा हालेर, त्यसलाई पनि मनपर्छ यो चाउमिनसँग। त्यसले किनी किनी लगेर अनि बोजूलाई लगेर दिन्थ्यो बिउ। ए हेर्नुहोस् र तपाईँको यहीँ हुँदैछ हाम्रो साग। कसैलाई चाहियो भने सम्पर्क राख्नुहोला। म चाहिँ अहिले दधिकोटमा छु, पुत्ला डोलमा। नामै पुत्ला डोल, पुत्लै यहाँ यो गर्ने पनि छ। यहीँ मरेको मान्छे डढाउने ठाउँ, उहाँ छ मन्दिर। मन्दिर चाहिँ यहाँ अनि यो चाहिँ उहाँ भएको भए कति कायदा हुन्थ्यो त। हेर्नुहोस् त साथीहरू, ठिकै छ। त्यही पनि अब अहिलेको लागि चाहिँ धेर छैन, बिस्तारै अब फेरि अर्को अध्ययन गर्ने र केही केटाकेटी पढ्ने भयो भने। यहाँ चाहिँ पक्चोय, यहाँ यहाँ चाहिँ यहाँ खाल्टो बनाएर ड्याडले यो टहरा बनाउँदा यहाँ लाउनु भएको थियो। मैले यसमा पनि लसुन र यो के अरे मटर लसुन अलिअलि यताको ऊ पनि गएछ वहाँनिर पालुङ्गे। यो चाहिँ चुकुन्दर, यो रातो रातो डन्ठी भएको चाहिँ चुकुन्दर बन्दा रोपेको थिएँ यहाँ। लेटेस्ट पनि सारिरहेको छु मजाले। उहाँ देख्नुभयो साथीहरू, बकुला बकुला बकुला, ए यस्तो छ बकुली, लसुन, यसैमा धनियाँ, धनियाँ थोरै झमझम भएर आएको छैन यहीँभित्र। यस्तै छ है त मेरो साथीहरू अहिलेको। अनि यहाँ फुल पनि रोपिरहेको छु। यो चाहिँ मैले घर लग्नलाई रोप्या फुल हो। यो सिनेरिया अरे, यो गजनिया, यहाँ चाहिँ कृष्णकली, तिनवटा कलरको भनेर लिएको, अब कस्तो हुँदो रहेछ। यहाँ छ यो चाहिँ ढल्के छ। अनि यो यसलाई भ्याउते पनि भन्दो रहेछ, भ्याउते फुल भन्दो रहेछ, बाघमुखे पनि भनिन्छ। हेर्नु त यो कति राम्रो भएको छ। यहीँ झ्याम झ्याम परेको छ। उता चाहिँ मैले अलिअलि सर्स्यौँ र जौ हानिदिएको छु। अनि यो चाहिँ बाँझो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ मैले यहाँ चाहिँ आलु रोपेको छु अलिकति। यो ड्याममै रोप्दा हुन्थ्यो होला साग नरोपिकन, तर अब साग पनि खानु चाहिन्छ। अनि मुसाले खोलेको छ है साथीहरू। यहाँ धान थियो, धान खाएर धान काट्नु अलिक ढिलो भएर पनि अनि यहाँ धान धेर मुसाले खाँदो रहेछ। ए यस्तो छ मेरो सर्स्यौँ र जौ। पल्लोपट्टि पनि छ, पल्लो यो खोल्सा पारी पनि रोपेको छु अलिकति। त्यहाँ चाहिँ गाजर पनि छ यहीँ, तर यो लाइटले मजाले देखिएन होला राम्रो। कत्रो चाहिँ छ त हेर्नुहोस् त। यो चाहिँ सम्म बनाएर रोपेको आलु, अनि त्यसमा भन्दा यसरी रोपेको चाहिँ फल्छ अरे भनेको सुनेर यहाँ पनि अब 1 2 3 चारवटा ड्याङ सानो सानो बनाएर रोपिरहेको छु। उपर चाहिँ प्याज रोपेको छु। अनि त्यही स्यालेरी लेटस भन्छ, लेटस साग यो छेउछेउमा रोपिदिएको छु अब पछि। अनि यहाँ बारतिर पनि मटर, यो के भन्छ यसलाई, यो म चिन्दिनँ, म यो बाँस जस्तै छ, के हो यसको थाङ्रा लगाइदिएको मैले। सबै वरिपरि मटरलाई थाङ्रा, मटर मजाले भयो भने त हुन्छ, 5-6 केजी आफूलाई खानु हुन्छ। सुँगुरको रमतालो, सुँगुरलाई चारो पानी गरे जस्तो छन् भाइहरूले। यस्तै छ है हालसालको मेरो अवस्था।